ओए बोकेर ल्याउनु भयो सजिलोसँग, त्यसरी पो हो त। के अरे खै कहाँ हौ? भाग भाइ भाग, यहाँ बस्न उचित छैन। हिँड छिटो, यहाँ हिँड न, यहाँ यस्तोमा उभिनु हुँदैन क्या। दाजु बाला म यतै घर छोडिदिन्छु। बा, तपाईँ बाइक लिएर आउनु, म यो लिएर जान्छु त बा। माथि है आकाश कस्तो दामी छेउमा थियो, छुइदिउँ आकाश, म छुइदिउँ आकाश। ओ यो के भयो? यस्तो छ क्या मेन भनेको यहाँ फोहोर। यो ठाउँमा नेपाली आउँछन् भन्ने चिन्नु कसरी भन्दाखेरि जुन ठाउँमा फोहोर हुन्छ त्यहाँ ठाउँमा नेपाली आउँछन् अरे भन्ने सुनेको थिएँ क्या मैले, हो नि रहेछ जस्तो लाग्यो। हेर्न फोहोर यहाँ
बल्ल रोड आयो।
एउटा बस अथवा कुनै टेम्पो स्याम्पो आउँछ नि, त्यसको पछि पछि हिँड, त्यहाँ सट्टै कट कहाँ उतापट्टि झन्डै मलाई ठोकायो यार भाइले यार।
कहाँ छ त्यो चाहिँ? यता छ कि यता छ? म मर्न आँट्छ, बिहोस हुन आँट्छ। मलाई त कतिखेर घर गएर ड्याम महसुस भयो।
ल हिँड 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 जाउँ। यहाँ त सबै सुन्तला खेती छ है, यहाँ तल सब सुन्तलाको बोट हो, दामी छ सुन्तला खेती। यहाँ हामी आउँदाखेरि पनि त्यति बेला सस्तैमा लगेको थियौँ ल, कतिमा लगेको थियौँ जस, तर हाम्रो ठाउँभन्दा चाहिँ यहाँबाट सस्तैमा लिएर गएको थियौँ। अब घुम्न आएर बाइकको फ्युल स्युल त्यो सस्तो क्यालकुलेसन नगर्दाखेरि चाहिँ सस्तै भएको थियो। अब हामी अलिकति बाँकी छ, माथि पुग्छ, खाजा खानु पऱ्यो यार, भोक लाग्यो। हेत्तेरिका यो निन्दा खोला के खोला भन्छ यार यसलाई, तल सब दामी देखिरहेछ। आमामामा हेत्तेरिका ओ ए हुस्से बल्ल छेउमा आएर पछि यस्तो उकालोमा भरिसक्यो। क्लोज चाहिँ एकदम ब्यालेन्सिङ तरिकाले खेलाउनु पर्छ क्या। आज दामी खुलेको रहेछ यार, धन्न पानी पनि परेन। ओ यो के भयो, हात दुखिसक्यो होला बिचराको। आँट गरेको यार केटीले यत्रो बाटोमा त होइन, खत्रै हो। उतापट्टि कस्तो दामी गाउँ देखिरहेको छ, कुन गाउँ हो? आमामामामा के हो यस्तो घर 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 छ त। अहिले ओह्रालोमा झन् हात दुख्छ, बेसी चाहिन्छ नि त कन्ट्रोल, हातको कन्ट्रोल। यसमा उडाउन कस्तो मजा आउँथ्यो यार, तर ब्यालेन्सै मिल्दैन नि त बेला बेला चाहिँ। ओए कत्रो उफारमा त यो एउटा चौतारा स्टप होइन, हामी यहाँ बस्दैनौँ, हामी जान्छ माथि। जाउँ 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 जाउँ। के भयो गल्यो? अब आउन आँट्यो त, अलिकति बाँकी छ। यस्तोमा चाहिँ भिडियो गर्दैन उसले चाहिँ आफ्नो।
कता?
उहाँ हेर त, उहाँ कस्तो दामी भुस्यायो नि।
कता हो?
अब यता गयो भने तिम्रो के अरे बजार जस्तो सानो होइन, अनि यताबाट उता गयो भने एउटा झन्डी डाँडा भन्ने ठाउँ छ यता पनि। खाजा खाउनु त ल पहिला, भोक पनि लाग्यो है। कि जाने म त पहिला खाजा खाउँला यता हँ हामी उता जाने हो क्या।
होइन, मेन हामी चाहिँ कहाँ जाने हो? मेन हामी चाहिँ कहाँ जाने हो?
उ यहाँ धरा देखिरहेको छौ माथि, ऊ देख्यौ?
कहाँ?
ऊ यहाँ धरा र यही डाँडा माथि हेर न, देख्यौ?
अँ,
ल हिँड जाउँ।
के भन्छ मान्छे? बाइक पुग्छ होइन र?
अँ अलिकतिसम्म पुग्छ, त्यहाँदेखि माथि हिँड्नुपर्छ थोरै।
ए
हिँड न खाजा खाउँ पहिला, हौ भोक पनि लाग्यो क्या। हो ल हामी चाहिँ आइसक्यौँ सलकपुरमा अहिले, यो सलकपुर। ल भान्जालाई चाहिँ म धेरै मिस गरिरहेको छु यार। भान्जालाई मैले फोन चाहिँ गरेको हो, मलाई भ्याउँदिनँ कि भ्याउँदिनँ भन्छ खालि। हामी यो घरमा आएर त्यति बेला सुन्तला सोधेर बेच्नु बेच्नुहुन्न, ए सब सुन्तलै सुन्तला। प्रहरी चौकी रहेछ क्या त्यहाँ। त्यो अहिलेको देखाएको ट्रेकिङ गरेर चाहिँ ठ्याक्कै यहाँ झर्छ क्या। यहाँबाट माथि पनि एउटा बस्ने ठाउँ छ, त्यो चाहिँ जाँदैन, लास्टै गलिसक्यो अब हिँड्दा हिँड्दा यार। खाजा चाहिँ खाउँ भनेको कहाँ पाउँछु खाजा यार, ए पाउँदैन खाजा। कस्तो दामी भाइब्स हो, भाइब्स हो, भाइब्स भाइब्स चाहिँ भाइब्स छ। खोइ कहाँ हो स्कुल त अलिक उतै थियो त।
त्यहाँ पनि खाजा बनाउँछ। ओइ यहाँ बाक्छ होला हौ खाजा, सोधिहेर्छु ल म। के ड्रिङ्क्सहरू मात्रै हो क्या यहाँ? फेरि ड्रिङ्क्सहरू मात्रै हो क्या? स्कुल चाहिँ कहाँ हो? यहाँनिर छ स्कुल। हे त हालत त यार। खाजा बन्छ दाइ? हजुर, यता कहाँ पाउँछ खाजा? ल माथिबाट फेरि तल आइयो हामी, यता पाउँछ। स्कुलभन्दा कति टाढा? ए हो, कस्तो यस्तो समयमा नै क्लोज भइसकेको भनेको कि के अफ सिजन हो क्या यहाँ त? यो समय चाहिँ दिउँसो दिउँसै छ, फेरि भोक लागिसक्यो यार। होइन यार, यो बाटो त म कस्तो पहिला त आएको थिएन है क्या हो। हामीले पनि खाजा खाएको थियौँ, कहाँ खाएको थियौँ खाजा हामीले साँच्चै भान्जा र मैले? ए एउटा यहाँ ठाउँ थियो त खाजा खाने चाहिँ, ए यही त होला नि सायद, विन्ड हिल। मान्छे छ त यहाँ। यहाँ सोधिहेरौँ न दाइ, खाजा बन्छ? बन्छ अरे, यहीँ राख्थेँ ल। हजुर, मोमो चाउमिन, मोमो चाउमिन मात्रै छ अरे। म त्यहाँ ठाउँ देखेँ, त्यहीँ हालिदिएँ क्या। ल यहाँको दाइले चाहिँ क्या नोटिस गरेन क्या, पहिले नै हामी आएको, गफ पनि गरेको होइन, नोटिस चाहिँ गरेन।
चार्ज गरौँ न त फोन। ओ हेलो, चार्ज गरौँ न फोन, फोन चार्ज गरौँ न।
हजुर, उही यहाँ छ चार्जर, यहाँभित्र गएर गर न।
तर अब कतै त होइन होला फोटो खिच्नु।
अँ छ नि ठाउँ। ए गएकै छैन नि खाजा खान पो त, उहाँ डाँडा पुग्नु झन्डी डाँडा, झन्डी डाँडा पनि जानुपर्छ नि छ क्या।
त्यस्तो जाँदैन, टाढा टाढा हिँड्ने बाटो त चार्जै जाँदैन।
त्यहाँ हिँड्ने बाटो होइन, बाइकमै जाने हो। त्यहाँ तिमी बस्दै गर नि त।
यहाँ अब जाने
अँ म पुगेर आउँछु। दाइ यो पहिला पनि यहाँ खाजा खाएको क्या भान्जा र मैले, दाइले चिनेन जस्तो। यहाँबाट के हो टावर सावर पर देख्दो रहेछ त यहाँ।
उयो
दुई प्लेट। माइक ठिक चलिरहेको रहेछ यार। ल मोमो आइसकेको छ मोमो। ल चौची पनि झऱ्यो। मोमो कस्तो छ? बबाल छ। मेरो त यहाँ त्यो उयसमा घाउ भरेर खानै हुँदैन होइन पिरो। मोमो चार्जमा हाल्दैछ, सब चार्ज छ, त्यहाँबाट सेयरिङ हुँदैछ फाइल होइन। खालको भेट्नु राम्रो छ। क्या बबाल झर्ना देखिरहेको छ यहाँबाट चाहिँ होइन, भर्खर देख्छु तिमी कस्तो बबाल देखिरहेको छ, यस्तो छ क्या सेतो। लाग्नुपर्छ चल्दिस खाजा त भइसक्यो। अब फोन सोन सब चार्ज, हाँ हिँड न, फोन सोन चार्ज सब चार्ज भइसक्यो। एनडी फिल्टर नलाएको धेरै भयो, एनडी फिल्टर फिट भइसक्यो। मैले फोन बोकेँ, चार्जर पनि बोकेँ। ल जाउँ अब जाउँ। त्यो पर देखेको झर्ना जान पाएपछि बबाल हुन्थ्यो है। कस्तो चिलमा कुदाइदिन्छ यार त्यो ह्यान्डल पनि फेरि ऊ जस्तै छ क्या, फेरि त्यो कुचुक्क परेको छ, त्यो पनि चिलमा कुदाइदिइरहेको हुन्छ। दुई प्लेट मोमो अनि दुईवटा चिया खाएको 300 रुपियाँ चार्जतिर ठिकै हो यत्रो टाढामा। अब त्यो म त भरिसक्यो अब केटाहरूसँग के सोच्दैछु भने अब बेलुका आउँ होइन, टक्क टेन्ट सेन्ट लिएर यता छ क्या ठाउँ, टक्क नाइटमा दामी स्टे बनाउँ, आफै आफै पकाउँ होइन, आफै खाउँ भन्ने खालको चाहिँ गर्न आँटेको थिएँ मैले। भान्जा भनौँ भान्जा उता केटाहरू अहिले खासमा टचमा छैन अहिले मजाले, धेरै पनि चाहिँदैन, 3जना 4जना 4-5जना भयो भने मजा आउँछ नि। सिधै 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 यता आऊ न, कहाँ घर जान खोजेँ अहिले नि यार। यता त बाटो पुरै पहिरो गएको छ क्या हो। आज म फोटोसोटो सिनेमेटिकतिर भन्दा नि म राइडतिर मेन फोकस भइरहेको छु ल। यताबाट हर्कटे कि कहाँ निस्किन्छ भन्दै थिएन अघि दाइले, बाटै छैन क्या हो, पहिरो त खतरा आएको रहेछ त। ओइ लामो, ओइ डेन्जर रहेछ यार बाटो,
ठाउँ त के हो अनि यो?
डेन्जर। हिँड न, त्यहाँबाट एउटा ढुङ्गा खस्यो भने कतिवटा ढुङ्गा खस्छ भने थाहा नै हुँदैन क्या। यहाँ बिचमा नरोकी हिँड ल, रोक्नु हुँदैन ल यसो ठाउँमा, यस्तो यो बाटोको बिचमा नरोकी सुइँ हिँडिहाल है।
ओके गुरु।
Let's go.
चलो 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 चलो, रोकिने कामै छैन। ओइ यहाँबाट पो बबाल देख्दो रहेछ त उता त। ओइ यहाँबाट कस्तो दामी हुन्छ होला ड्रोन उडाउनु पाए। तर कस्तो दामी लेयर देखेको क्या बादलको यार, साँच्चै भने होइन केटा। ओइ कस्तो बबाल त लेयर देखेको यार, भर्खर म देखाइन्छु तिमीहरूलाई। के अरे खै कहाँ हौ, कहाँ छ सर्प? त्यो त बाँस होइन र? खै कहाँ छ हौ? ओए लास्टै बाटो छ कि, तर पहिरो ओभर गएको रहेछ क्या। ल जय शम्भु जय शम्भु जय शम्भु। ओए माया कत्रो कस्तो पहिरो गएको रहेछ यार बाटोमा। निकल पहली फुर्सद में इधर से। किराहरू क्या कराइरहेको छ, कुरुरु कुरुरु गरेर। कहाँबाट बोकेर ल्याउनु बाजे?
यो तोपको तलतिरबाट
माथि के छ, बाटो छ माथि? कहाँ जान्छ, कुन ठाउँ जान्छ?
यो रम्बेङ
रम्याङ। माथि के डाँडै छ कि के छ, कस्तो छ?
झन्डी डाँडा छ
ए हो, यो पहिरो भर्खरै गएको क्या हो?
कहाँ,
यहाँ पहिरो अगाडि गएको रहेछ नि पहिरोहरू।
अलिअलि त्यो यो पोहोर गएको,
कहिले गएको दाजु?
पोहोर गएको,
गएको भर्खर गयो जस्तो देखिने यो।
पोहोर गएको त्यो पर खोल्सा छ होइन।
हजुर अँ खोल्छ यहाँ यही बाटोमा आउँदा आउँदै। यो बोकेर कहिले पुग्नुहुन्छ नि? माथिसम्म आउँछु, हस् आउनु ल बिस्तारै हामी गएको। बाजेको दाउरा रहेछ, नत्र लगिदिन्थ्यो नि म। ओए कस्तो दामी देखेको त यहाँ न, बा ल फेरि हेर है। बाइक चाहिँ मैले बाटोमा राख्थेँ, गाडीहरू आउँदैन ल। बासँग सानो कुरा गरौँ न भनेर नि बा। ठाउँमा यो ठाउँको नामलाई चाहिँ के भन्छ बा?
यो गाजाले जङ्गल भन्छ।
गाजाले?
हजुर, गाजाले उहिले खै यो बुढाहरूले के राखेको नाम गाजाले जङ्गल भन्छ।
कस्तो गाजाले भनेको? अनि त्यो तपाईँको धरारा छ नि त एउटा त्यहाँ बनाएको सलकपुर भन्छ त्यसलाई, त्यहाँभन्दा माथि चाहिँ गाजाले?
त्यो सलकपुर गाजाले, यो त्यो भन्दा यता चाहिँ गाजाले भन्छ।
ए
गाजाले हुँदै गएपछि यो माथि झन्डी निस्किन्छ।
हजुर हजुर।
झन्डी निस्किएपछि त्यहाँबाट उता चाहिँ रम्बिङ
त्यहाँ चाहिँ कस्तो के घुम्ने ठाउँ छ?
घुम्ने ठाउँ ठिकै नै छ।
हो हजुर चाहिँ यो दाउरा बोकेर है
दाउरा होइन, यो सिँढीलाई सिटा थाङ्रा,
थाङ्रा? ए हाम्रोतिर थाङ्रा भन्छ क्या।
ए यता पनि थाङ्रै भन्छ, तर सिटा भन्न चाहिँ सजिलो।
कहाँदेखि तल्लोदेखि ल्याउनु भयो क्या हो?
परैबाट ल्यायो, त्यो पहिरो भत्काएको थिएन त्यसको छेउबाट।
हजुर हजुर।
घर चाहिँ कहाँ हो नानी?
हाम्रो तल झापा बिर्तामोड।
उताबाट।
हजुर हजुर।
पहिला त यस्तो थिएन नि त है,
पहिला त कहाँ तपाईँको हामी त मैले थाहा पाएर आउँदाखेरि त तपाईँको त्यो तल त्यो के अरे निन्दादेखि उतैदेखि नै बाटै थिएन क्या, यस्तै बाटो थियो होइन, सानो बाटो थियो।
निन्दा बाटो सानो बाटो थियो।
अनि यहाँ अहिले त कहाँ हो कहाँ नि हौ राम्रो बाटो त यहाँसम्म त।
यो पहिला त यो ट्र्याक खोल्दाखेरि मैले नै हेरेर यो खनेको कि पहिला मान्छे नै बनाइयो, त्यहाँदेखि पछाडि अनि सरकारले बजेट अलिअलि हालिदियो, त्यतिखेर पनि आफै खटे।
ए हो र? हजुर हजुर। ए
अब अहिले चाहिँ राम्रै छ।
अब राम्रै छ। अब यो यहाँ पनि अब अलिअलि हुन थालेपछि चाहिँ यो बाटो पनि बन्छ होला बिस्तारै। जस राम्रो छ यहाँ सुन्तला मेन त यता सुन्तला त भन्छ है, सुन्तला।
सुन्तला थियो, अहिले त छैन, सुन्तलाको नामै सकियो।
अहिले चाहिँ के फल्छ र?
अलैँची
तर त्यहाँ त तपाईँको सलकपुरमा तल सुन्तलाको बोटहरू त मैले देखिरहेको थिएँ अघि आउँदा,
सलकपुर यो उतापट्टि पाटामा छ,
पाटामा आउने बाटोमा, सलकपुर आउने बाटोमा।
उतापट्टि पाटामा चाहिँ छ, यतापट्टि त छैन।
अँ बा चाहिँ के थरी बा?
म राई।
राई।
ए राई मान्छेहरू डह्रो हुने क्या। अब बालेहरू पनि त्यत्रो बोकेर
मतवाली डर हो, राई मान्छे होइन, मतवाली डर हो।
खतरै हो।
म पनि तामाङ हो नि त बा, मोक्तान।
ए
हजुर।
यहाँ ठुल्ठुलो गाडीहरू आउँछ आउँदैन बा बाटोमा?
आउँछ।
आउँछ होला नि,
यो हेरेर कस्तो कराउँछ तल,
अलिक साह्रो फाल्नु नि। कहाँ पुग्यो पुग्यो?
काँचा छ क्या, कत्रो कराउँछ क्या।
पहिले यो बाटो ट्र्याक निकाल्दै गर्दाखेरि त आमामा यहाँ त डरलाग्दो भएको थियो भिड।
मुनि मान्छे हुन्छ नि नभए।
हुँदैन, कहाँ मुनि मान्छे बस्छ नि त बा, कहाँ हुन्छ हौ यस्तो मान्छे?
ल बासँग चाहिँ राम्रो कुराकानी गरियो। हाम्रो यता चाहिँ भोला मडाइ हुँदैछ मिसको। यस्तै हो क्या, छोड्ने मान्छेहरू छोड्दैन क्या, नछोड्ने मान्छेहरू।
घोडा मारेको होइन
के मारेको त? खै आफ्नो हातमा के छ? ल भोला खानुभयो उहाँले। ल बासँग राम्रो कुराकानी गरेर हामी चाहिँ अब लाग्दैछौँ। अब यहाँ बाटो चाहिँ राम्रै छ अरे माथि झन्डी डाँडा जाने। तपाईँलाई यहाँ पछाडि राखेर लन्छु नि त म।
बा। यो म बोक्नु सक्छ?
एउटामा त्यो राख्नु, एउटा बाइकमा तपाईँ बस्नु।
यो बोक्न सक्यो भने के दिने? के अफर छ छैन?
त्यो बोक्न सक्यो भने तिमीलाई म सबैलाई भोला होइन त्यो उसले त्यो उयो खाएको भनिदिन्छु।
त्यस्तो होइन, दिनेमा भनेको मैले।
अनि तिमीलाई 100 रुपियाँ, 100 रुपियाँ ल।
रहेछ नि, 100 रुपियाँमा त को बोक्छ?
कति रुपियाँ त?
होइन
के त
सक्छ बा यो? म
बोकी हेर नि त ल।
बोक्छु नि क्या। ओइ भारी छ झन्, कसरी लिएर जान्छ यो बाले?
त्यसै बा हो भाइ, छेर लाउने फेरि। लु बोक त हेरौँ कतिको हेरौँ दम छ। त्यसरी त कहाँ हुन्छ त्यसरी बोकेर त, जसरी बाले बोकेर ल्याउनु भयो सजिलोसँग त्यसरी पो हो त।
गर्नु छैन,
बोकिहाल्छ नि पहिलेदेखि काम गरेको मान्छे।
ए तपाईँ बोक्नु त लु, लु बोक्नु त, ब्याग खोलेर लु छिटो।
ए म त सकिहाल्छु नि।
Come on, you can do it. लु
म पनि बाहरूकै पालाको मान्छे त हो।
ओ ओ
बा तपाईँलाई के लाग्छ म सक्छु किन सक्छु बा?
सक्नुहुन्छ नि के।
अनि ए हल्का छ त अनि।
के अरे हल्का रे?
दाजु बालाई म यतै घर छोडिदिन्छु। बा तपाईँ बाइक लिएर आउनु, म यो लिएर जान्छु त बा।
उयो साँच्चै सक्दो रहेछ नि त। छोरा भनेको छोरा हो नि त,
अब फेरि ठुलो कुरो चाहिँ नगर न,
होइन? छोरा र केटा र केटीमा मिल्छ त, हरेक कुराको डिफ्रेन्ट हुन्छ नि त केटा र केटीमा, त्यही त हो नि।
डिफ्रेन्ट हुँदैन क्या। छोरा मान्छेहरू भन्दा बलियो त छोरी मान्छेहरू हुनुहुन्छ कि खासमा। जाउँ हामी। हुन्छ लाग्यौँ ल, अहिले फर्किँदा भेट्छौँ तपाईँलाई। कस्तो बबाल देखेको यार, देखिन पनि यार। त्यो झर्ना चाहिँ बबाल छ क्या। पोरपरारै गएको भन्नुहुन्छ बारे, यो पहिरो पोरपरा गए जस्तो त छैन। कसम यार बादल छेउमै आइपुग्यो जस्तो भइसक्यो मलाई आज यार। कस्तो फिल भइरहेछ क्या, ओभर दामी बादल छेउमा। औ उता त कस्तो दामी फुलेको। यता त बाटो त्यस्तो उयो पनि होइन, ठिकै हो यार। पहिरो सहिरो गएको छैन रहेछ यता माथि त। यो त पुरै एउटा मैले अघि भने नि त्यो डाँडा चढ्छु भन्नु, त्यो डाँडा चढ्यो क्या हामी। ब्राभो! हरेक यस्तो टर्निङको खाली ठाउँबाट केही न केही राम्रो रमणीय कुरा देखिन्छ क्या। अनि let me see यार के देखिन्छ यहाँबाट। ल हेर्नुहोस् त, हेर्नुहोस् त हजुर, खोला पुरै देखिरहेछ। आम्बो ए बादल हेर्नु न, यहीँ छ बादल यार। यी बादललाई छुइदिउँ कि, ओए बादललाई छुइदिउँ क्या म। लास्टै अग्लो ठाउँ आइपुग्यो आज, ओभर हाईमा आइपुग्यो कसम होला यार। काठमाडौँको त सिन्धुलीको बाटो देखिरहेको छ यार यहाँबाट। ल हेर्नु त, ओइ मेरो अगाडिको कस्तो स्लिपरी खाइरहेको छ क्या टायर, कस्तो बवाल देखिरहेछ। बाहरू कहाँबाट आउनुभएको? एउटा बाला त हाम्रै गाउँको बा जस्तो लाग्यो त यार। चिसो भयो त यार अब त, कति धेरै पुतली यार यहाँ त।
ओइ ओइ हुस्से ओइ कसम होला यार, कस्तो दामी हुस्से आएको। ओइ कस्तो दामी हुस्से आएको अरे, हुस्से हेर न कस्तो छेउमै आएको। हे झन्डी डाँडा भनेको,
यहाँ हो, माथि आइसक्यो
झन्डी डाँडा भनेको यही हो, त्यही त भने। अर्को खुसीको कुरा चाहिँ के लाग्यो भने मलाई अघि जुन डाँडाबाट म यो ठुलो डाँडा जानुपर्छ, ठुलो डाँडा चढ्नुपर्छ जस्तो लागेको थियो, त्यहाँ हुस्से देखेको थिएँ क्या। अनि हुस्से छुन्छु होला, हुस्से क्या यस्तो जिउबाट क्रस भइरहेको छैन, आनन्द। माथि चाहिँ धरा रहेछ एउटा, म त झन्डी डाँडा यो अझै उतै होला भन्दै थिएँ यार।
उतै यहीँ आउनु त
अँ कस्तो अरे फेस एक्सप्रेसन कस्तो अरे, उतै अरे दामी।
यो ठाउँ त अघि यहाँ के देखाएको, त्यहीँबाट हिँडेर आउँदा हुन्थ्यो नि यत्रो बाइकमा।
कुन ठाउँ हो
अघि त यो देखेको होइन
त्यो त? कहाँ यो डाँडा हो त पागल, त्यो त तलै हो नि, अनि यो त अर्को हो नि।
ए
हुस्सेले चाहिँ के देखेन कुहिरो रे, अनएक्सपेक्टेड ठाउँ। अनि अघि बाबाले त अनि फुलफुल रोपेको छ भन्नुहुन्थ्यो त्यहाँ झन्डी डाँडामा, यही हो र झन्डी डाँडा?
यी फुल गइसक्यो।
ऊ पर इलामको बजार पर्छ होला क्या अर्को डाँडा चाहिँ, कि उता इलामको डाँडा निस्केर जाने घर?
हजुर नमस्ते,
तिमीलाई यहाँबाट एक्लै जाऊ भन्दा सक्थ्यौ?
म जा भन्न जान्छु, एकचोटि जा भन्नु न।
जाऊ। तेरि ल धरारा। आम्मामा गोल्ड हेर। ए यता रहेछ नि त, राम्रो हेर्दा देखिने ठाउँ छ यहाँ रहेछ नि त। यहाँबाट चाहिँ आकाशै छेउमा छ जस्तो लाग्ने क्या, माथि है आकाश कस्तो दामी छेउमा थियो, छुइदिउँ आकाशमा, छुइदिउँ आकाश त्यस्तो लाग्ने क्या। त्यो हुस्सेहरू न कस्तो दामी उडेर आइरहेछ भने सरर परेर हेट्टेरिका। ठाउँ चाहिँ बबालै हो, अफरोडै भयो भने। अब यस्तो छ क्या, मेन भनेको यहाँ फोहोर त्यही त हो। अब नेपाली यहाँ यो ठाउँमा नेपाली आउँछन् भन्ने चिन्नु कसरी भन्दाखेरि जुन ठाउँमा फोहोर हुन्छ त्यहाँ ठाउँमा नेपाली आउँछन् अरे भन्ने सुनेको थिएँ क्या मैले, हो नि रहेछ जस्तो लाग्यो। हेर्नु फोहोर यहाँ यसो चाहिँ नगरेको हो भने त्यति राम्रो ठाउँमा यार जे नि बनाएको छ यहाँ होइन, केही न केही उद्देश्यले बनाएको हो अथवा नउद्देश्यले बनाएको, बनाएको छ। फोहोर नफालौँ न, फोहोर नफालौँ, फोहोरलाई डिस्पोज गरौँ, त्यो त गर्न सकियो नि त। त्यति त यति राम्रो ठाउँ छ। यो बाटोमा डबल आयो भने चाहिँ लास्टै बिजोग हुन्छ जस्तो लाग्छ मलाई होइन। सिङ्गल चाहिँ मजै आउँछ, ओभरै मजा आउँछ सिङ्गल चाहिँ। अब अझै बाटो बन्दैछ भन्ने सुन्दैछु म, त्यहाँ बाबाईसँग पनि कुरा गर्दाखेरि त्यसै हजुरबासँग बाबाई भनेछु, ए यार आकाश त यार हेरिराख्नु जस्तो लागिरहेको छ क्या। अनि यस्तो दामी हुस्से आइरहन्छ होइन, अनि फेरि जान्छ आइरहन्छ जान्छ, तर टाइम छैन। अब यस्तो ओह्रालो जानुपर्ने छ। यहाँ यसरी सिँढी यति हिँडेर आउने बित्तिकै चाहिँ गर्मी भएको थियो, अहिले त हेर्नु न हुस्से कस्तो मजा आफै माथि कुइ आइरहेको छ क्या। अब चलिदिनु पर्ने हुन्छ भन केही छैन, त्यो राम्रो भयो। खुट्टा यस्तो my God सुकेको छैन, ल्याटक्क भइसक्यो लाग्दैन। यता फेरि टिकटक चल्दैछ। ओ गाडी आउँदैछ त बाइक साइडमा छैन होला। चल्दिउँ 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 चल्दिउँ। अब चाहिँ कहीँ रोकिँदा चुइगमहरू छैन नि मसँग त। तिमी भोला खाने मान्छे भोला खाउ न। 3 बज्यो भनेपछि हामी घर कति घन्टा पुग्छौँ? 2 घन्टा पुग्छौँ?
2 घन्टामा घर पुग्नु पर्यो अब। 5 बजी
3 1 घन्टामा त इम्पोसिबलै छ, किनभने ओह्रालोको बाटो हो होइन।
ओह्रालोको बाटो मेरो फेरि त्यहाँदेखि पनि कति टाढो छ, त्यहाँदेखि टाढा
अँ हेत्तेरिका। यहाँ राख्नु क्या हो यार यो क्यामेरा त है। आज निन्द्रा चाहिँ मिठो लाग्छ। यो हुस्से अझै स्टिल आँखामै अनुहारमै आउँदैछ यार। यस्तो बवाल छ अब के गर्नु। ओए मैले त साला एन्टी फिल्टर लगाइरहेको रहेछु यार एकछिन ल। अब यसलाई कहाँ राखौँ यार, गोजीमा राख्नु पऱ्यो। ल जाउँ। म थोरै पैसा होस् म यस्तै यसरी नै हिँडेर रमाउँछु यार साँच्चै भने। मलाई खाजा पनि त्यस्तो राम्रो चाहिँदैन, मलाई त्यस्तो राम्रो लुगा चाहिँदैन, जस्ट बाइक होस्, बाइक चाहिँ कुद्ने खालको होस् होइन, एउटा क्यामेरा होस्, ताकि मेरो मेमोरी जति पनि हिँडे मैले क्याप्चर गर्न सकौँ, जति पनि आफूले बोलेको चिज मैले क्याप्चर गरेर आफूले आफूलाई नि मोटिभेट गर्न मन लाग्छ। म देखाउनु भन्दा पनि देखाउनु त अब युट्युब छ, अब अलिकति हालेपछि अब तपाईँहरूले मन पराउनुहुन्छ त्यही नै ठुलो कुरो लाग्छ होइन। आज मन नपराए भोलि हुन्छ, भोलि नपराए पर्सि, पर्सि नपराए निकर्सी। मेरो धारणा चाहिँ त्यो हो, never give up, give up is not in the blood sir. तर मलाई यही दुःख लाग्छ कि मेन कुरा नि हामी नेपालीहरू यस्तै छौँ क्या, तपाईँ विदेशमै गए पनि कुनै ठाउँमा अब तपाईँ आफै भिजिट गर्नुभयो भने त्यो ठाउँ थाहा हुन्छ क्या तपाईँलाई नेपाली हो, नेपाली आएको थियो भनेर क्या, काहीँ न काहीँबाट केही न केही गरेकै हुन्छ क्या यार। त्यस्तो चाहिँ जो चाहिँ भरिसक्यो हामी त्यस्तो बानी, त्यही बानी सुधारौँ न भन्छ, हामी आफ्नो ठाउँमा त यस्तो गर्छौँ यार। त्यत ओ यो ढुङ्गा त भर्खर खस्यो क्या हो, आमा यो ढुङ्गा है हो त रहेछ यार। यसलाई भन्दा झन् तर्सिन्छ, यसलाई भन्नु थिएन। भाग भाइ भाग, यहाँ बस्न उचित छैन, हिँड छिटो, यहाँ हिँड न, यहाँ यस्तोमा उभिनु हुँदैन क्या, छिटो आऊ। ल यहाँबाट चाहिँ हामी अब लाग्यो घर। यो सुन्दर वातावरणलाई हामी छोड्दै अब हामी हाम्रो गन्तव्य होइन, भोलि उठेर ड्युटी जानै पर्यो। हात गल्यो अब चाहिँ, दुख्छ हात, दुखेको छैन हात? हात क्या, हात पनि दुख्छ नि। मोक्तान्नेको पनि ढाडहरू दुख्छ र हातहरू दुख्छ र दरा मान्छेहरूको भनेपछि मोक्तान्नेहरू डर रहेनछन्। हामी सायद ओए हामी त्यो अघि उहाँ पुगेको होला है सायद, हो त्यो माथिको छ नि, माथि हुस्से जहाँ लागेको छ नि त्यहाँ पुगेको हामी। ऊ बाटै त्यहाँ छ, बाटो पनि त्यहाँ छ ऊ भयो यार, हामी त्यहाँ पुगेको हामी आज। अब त धेरै तल आइसक्यो हामी, लगभग त्यो तलको अघि पिच बाटो भेटिसक्यो भन्दा नि हुन्छ। ए मान्छे त टन्नै आएको रहेछ त अहिले, मान्छे मान्छे रहेछ। हँ जाने नि, किन बस्नु र? कि झर्ना जान्छौ फेरि, कि झर्ना जान्छौ फेरि झर्ना? अनि तर खतरा कुदा यार भाइ, कहीँ लडाएन, बाटो अफ टफै थियो, त्यस्तो धेरै सजिलो पनि नभनौँ, ढुङ्गा सुङ्गा थियो, कुदाएकै हो त्यो यार, मान्नै पर्छ। वाउ बाइक राम्रै छ कि उसको, तर अलिकति मेन्टेन पुगेको छैन क्या। अब चाहिँ लगभग हामीले अफरोडलाई बाई बाई, यहाँदेखि बाई बाई भन्दै ठ्याक्क यहाँबाट चाहिँ अफरोड सुरु हुँदो रहेछ हाम्रो यो ट्रेकिङ जाने बाटोबाट। ए यस्तो बिचरा गाह्रो भइसक्यो उसलाई। म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइ छ नि, तिमी र म घुम्न जाउँ न। अनि घामले मलाई सताउला, कालो मलाई बनाउला, तिमी पिरतीको छाता ओढन बैगुनी। लास्टै गलेछ र बिचरा खुट्टा लेगाडमा राखेर कुदाउँदैछ। म त मैले पनि लेगाडमै राखिरहेको छु। के खुट्टा लास्टै दुख्यो क्या हो पुरै? अब घर जाँदै सुत्दिने हो पुरै झ्याप्पै। केही नखाइकन, भोक पनि लागेको छैन, जस पुरा खाट चाहिँ मिस गरिरहेको छ होला नि होइन हौ? खाट क्या बेड, पुरा बेड चाहिँ मिस गरिरहेको छ होला होइन? घर ड्याममा ढल्दा त है, आहा त्यो फोन पनि चाहिँदैन होला। यो हो क्या उताबाट हो कहाँ हुनेको यो फेरि? झन् त्यत्रो हरन लाग्यो यता होइन भनेको, उता पछाडि हो नि। निद्रा लाग्यो क्या? त्यत गाह्रो त हुन्छ नि यार बिचरा। कस्तो एउटा चेकिङ रहेछ कि यहाँ, कस्तो फर्क्यो यार धन्न दि हुने। यसो गर, एउटा बस अथवा कुनै टेम्पो स्याम्पो आउँछ नि, त्यसको पछि पछि हिँड, त्यहाँ सर्टै कट कहाँ उतापट्टि छैन,
कहाँ छ त्यो चाहिँ? यता छ कि यता छ? यता छ कि छैन? यता छैन भने भनेको हुँदैन, म बसबाट छिरेर गइहाल्थेँ।
त्यही त हिँड नि त। अब उयो बस ठुलो बस आउँछ, त्यही बसको पछि पछि हिँड हिँड हिँड। हो यसरी छेउछेउबाट नकटी हिँड क्या, छिन हिँड हिँड, आउँदैन अब। जाऊ जाऊ अगाडि जाऊ। ल चारालीबाट भित्र यताको बाटो, अब यो बाटो सिधै निस्किन्छ झिल हुँदै हामी घर।
धुलो नखाउँ भन्ने कुरा भयो। अब चाहिँ त्यस्तो धुलोको बाटो हिँड्नुभन्दा त यो बाटोमा त फार बेटर छ नि त होइन। अलिकति टाइम लाग्छ, 5 मिनट बेसी लाग्ला यहाँबाट सायद। यहाँ लास्टै भिड हुन्छ यार यतातिर। अलिक अगाडि खाऊँ न। कहाँ खाने हो? बल्ल यहाँ आइपुग्यो यार झिलमा। म त घरै जाउँ भनेको, चटपटे खाने अरे। ओ टाउको दुख्यो अरे, गर्मी जो पऱ्यो यस्तो गर्मी त। ला सानो फोन त अफै भएछ नि त। खोइ त हौ, चटपटे लिनु गएको मान्छे आउँदैन त। दबाई अस्तिदेखि लागेको भए त निको हुने रहेछ। यस्तो पोल चलाउने बित्तिकै। ओहो, तिमीलाई के निद्रा लाग्यो अरे बाइक त? सुत्दै सुत्दै कि त नि
बाइकमा कस्तो रिङ्गटा लागेको जस्तो भएन नि, टाउको दुखेर।
हेलमेट चाहिँ लाउनुपर्छ क्या। कस्तो भयो आजको राइड ओभरअल?
आम्मामा, जिन्दगीमा राम्रो।
किन?
अब यस्तो टाढा अह मेरो सर्ट राम्रो क्या, डाँडा दुख्छ कुद्छ। मेरो यो करङ कम दुखेको त्यो यसमा ढ ढ ढ ढ ढ।
अब राम्रो ठाउँ हेर्नु पनि छ, स्ट्रगल अनि राइड भनेको त्यस्तै त कुरा हो नि। तिमीलाई ठाउँ चाहिँ कस्तो लाग्यो त्यो? उहाँ चाहिँ उहाँ पुगिसकेपछि पुगेको ठाउँ चाहिँ कस्तो लाग्यो त्यो भन न त।
राम्रो।
अनि
ठाउँ हेर्न पाएको।
किन?
कुहिरोले ढकेको छ नि त, घाम झलक्क कुहिरो आएको छ अनि
अनि त्यो अब कुहिरो नभए पनि त्यहाँ मोमो खाने ठाउँबाट ठाउँ कस्तो राम्रो छ त्यो ठाउँ।
अब त्यहाँदेखि चाहिँ राम्रो छ, तर मोमो खाने ठाउँ चाहिँ राम्रो छ।
म त्यो बाटोमा जाँदाखेरि तलपट्टि घरहरू
जब त्यो पहिरो थियो नि, त्यो तपाईँले मेरो भिडियोमा त्यो चाहिँ दामी थियो, तर पहिरोको छेउछाउ बस्नु हुँदैन भन्छ नि त।
त्यस्तै हो क्या। त्यो ठाउँ त पुरा तिमी फोटो भिडियो बनाइरहेको छौ त नि।
पुरा राम्रो लाग्यो मलाई। मलाई त कतिखेर घर गएर ड्याम मस्त।
म त त्यो ठ्याक्क तिम्रो त्यो झर्ना थिएन, झर्ना कटिसकेदेखि अनि हात चाहिँ पुरै दुखेको क्या मेरा।
यो हात भन्दा नि यो दुखेको क्या पाखुरा।
अब ल शीतल भयो यार अघिदेखि। आम्मामामामा, लास्टमा एउटा चिया पनि हानिदिएको त। अब शीतल होइन, पुरै फ्रेस। ए फोन होइन यसरी गोजीमा राखेपछि क्यामेरा के लागिरहेको छ त्यो मलाई थाहा छैन, सिँगानै टाँसे जस्तो भइरहेको छ क्यामेरामा, के भएको त्यस्तो?
चल्दै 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 चल्दै।
तिमी कताबाट जाने हो?
यतै तपाईँको बाटो
पक्चिपुरबाट निस्केर
होइन, यताबाट।
पाण्डापुरबाट निस्किने? Let's go. बल्ल आराम भयो जस्तो भयो यार। हात सात दुख्ने एकछिन बस्दा पनि आनन्द हुन्छ क्या। मेन त हात दुखिरहेको थियो, अरू त्यस्तो केही खासै केही भएको थिएन। कस्तो जुत्ता सुक्यो जस्तो भइरहेको छ है, धेरै बेर भयो होला, मुचा भित्रभित्रै सुकिसक्यो। I love संसारे पनि लेखेको रहेछ त्यहाँ। दामी। महादेव महादेव हर महादेव, ओम नमः शिवाय। राम्ररी गएको दाइ। ल त हामी पनि चल्यौँ घर सर। आजको दिन भनेको चाहिँ पुरै मैले मेरो तरिकाले बिताइसकेको छु दिन, त्यसको लागि I am so proud of myself. कहाँ गएर आएको तिमीहरू? बाफ्रे। अँ म घुमेर आएको यार भाइ, झन्डै मलाई ठोकायो यार भाइले यार। ल बाई बाई, ल bye bye. Good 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 good. खोइ हाम्रो सुड्डी जाँदै हुन्छ भर्खर। अरे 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 जुत्ता चिसो नि। ल हामी घरमा। अलि मेरो हेलमेट नि त्यसले लड्यो भने गिद्दी हुन्छ नि फेरि, थाहा छ तँलाई। पानी नि कम हुन्छ क्या बाहिर कहीँ हिँड्यो भने, पानी त खाइन्छ तर थोरै थोरै खाएर होला, पानी नै कम भयो जस्तो हुन्छ। ह्याच लुगा सुगा फेर बस्दा यस्तो आनन्द। ल that's my time guys, this is Captain Niroj, Har Mahadev, thanks for watching.